सिए पढ्ने स्टुडेन्टहरू जो जो पनि हुनुहुन्छ नि, प्रायःले मैले बिबिएस बिबिएहरू जोइन गरिरहेको देख्छु एकाडेमिक डिग्रीको लागि पनि होला होइन।
हजुर।
यो चाहिँ खास किन गर्नुभएको होला त? यो चाहिँ के लाग्छ हजुरलाई?
एकाडेमिक डिग्री चाहिँ अहिले त कस्तो कस्तो छ भन्दाखेरि जबमा पनि सिए विथ
कि यस्तो मैले भन्न खोजेको चाहिँ कि रिस्क लिनु नखोजेको, केही भएन भने यतापट्टि भने नि भइरहन्छ, मेरो एउटा ब्याचलर डिग्री भने नि आइरहन्छ भन्ने सोच हुन्छ कि पछि गएर त्यसले चाहिँ प्रमोसन्सहरूमा चाहिँ हजुरहरूलाई अपर्च्युनिटिज मिल्छ कि होइन? जस्तै अघि तपाईँले भन्नुभयो नि सेमी क्वालिफाईलाई अब माथि जान दिँदैन भनिसक्नु भएको थियो होइन, त्यो बेला चाहिँ कमसेकम मसँग त यतापट्टि पनि छ नि भन्ने एउटा बाटो राख्न हो कि?
हो म हो हो यसमा चाहिँ म के भन्छु भन्दाखेरि हजुरको अहिले रिसेन्टली आइरहेको जति पनि भ्याकेन्सीहरूमा मैले सिए प्लस ब्याचलर देखिरहेको छु क्या।
ए भ्याकेन्सीमा यसरी खोल्छ?
अस्ति भ्याकेन्सीमा अस्ति रिसेन्टली एउटा हजुरको इन्सुरेन्सको भ्याकेन्सी आएको थियो, त्यसमा सिए प्लस ब्याचलर भनिरहेको छ।
हजुर हजुर,
त्यो हुँदाखेरि पनि मलाई ब्याचलर चाहिने रहेछ भन्ने अहिलेदेखि उहाँहरूले माइन्ड मेकअप गरेर पनि ब्याचलर प्यारलल लगिरहनु भएको छ। दोस्रो कुरा भनेको चाहिँ अब सिएले पहिला ब्याचलरको इक्विभ्यालेन्सी पाउँथ्यो भनेर टियुसँग इक्विभ्यालेन्सी पाउँथ्यो, उसले ब्याचलर नगर्दाखेरि पनि ब्याचलरको चाहिँ इक्विभ्यालेन्सी पाउँथ्यो, मास्टर गर्न पाउँथ्यो भन्ने कुरा थियो।
मास्टर गर्नु।
त्यो अहिले इक्विभ्यालेन्सी पनि रोकिया छ होइन। त्यो हुँदाखेरि पनि उहाँले अब मास्टर गर्नु पऱ्यो भने फेरि ब्याकअप के त, त्यसको लागि पनि ब्याचलर चाहियो।
अँ
भनेपछि यो चाहिँ दोस्रो कुरा भयो होइन।
हो,
तेस्रो कुरा हजुरले जुन त्यो रिस्क लिन्नौ भन्ने या चाहिँ रिस्क नलिनको लागि पनि लिन्छन् कि भन्ने कुरा चाहिँ यो पनि सत्य हो फेरि।
हजुर,
किन हो भने हजुरको फ्याक्ट त हामीले म्यानिपुलेट गरेर हुन्न, फ्याक्ट त फ्याक्टै हो होइन।
हो,
अब क्याप वानमा, क्याप टूमा र फाइनलको पास पर्सेन्टेज हजुरले चाहिँ त्यो हेर्दै लानु, क्याप वानमा मान्छे 70% पास भयो होइन, 70%को क्याप टूमा जाँदा 20% पास भयो होइन। भनेपछि त 100को मान्छे पहिला त 70 भयो होइन, 70को पनि 20 भनेपछि त 7 दुना 14जना मान्छे भयो फाइनल पुग्दा हो।
हो, हो,
अब फाइनलमा अहिलेको टाइममा हेर्नुहुन्छ भने फाइनलको स्टुडेन्ट 3500, नेपालबाट पास भएको चाहिँ सिए अहिलेसम्म ल 800 होला, 3500मा 800 पास भयो, ठिक छ।
हो,
भनेपछि त अघि मैले जुन त 14 भने अब त 14को पनि तपाईँको के अरे 3500मा 800 भनौँ न, 3500मा 800 भनेको कति भयो, 8 चौका 32 भनेको अराउन्ड 22% जति भयो होइन।
हजुर,
अब त 14को 22% भनेको कति भयो, 3जना। भनेपछि मैले अगाडिबाट 100बाट जोड्दै जाने हो भने त फाइनल पास आउट त 3जना रहेछ। त्यहाँ एउटा रिस्क त अहिले पनि देखिन्छ क्या होइन, त्यो दर्दनाक छ क्या।
हो,
जो जसले पास गरिरहेछन् या जसले चाहिँ पास गर्न सजिलो छ गाह्रो छ जे जस्तो भने पनि त्यो फ्याक्टलाई त हामीले चेन्ज गर्न सक्दैनौँ नि।
हो,
त्यहाँ कोही मान्छेले चाहिँ बिचमा पढ्न छोड्नुभयो होला होइन, पढ्दा पढ्दै सक्नु भएन होला, उहाँहरूको आफ्नो सिचुएसन जे जसरी मिलेन त्यो फरक कुरा हो कि, तर रिजल्टले त्यो कुरा देखाइरहेछ।
हजुर,
अझै मान्छे डराउनु त डराइहाल्छ नि होइन।
हो,
अब सिधा हेर्दा हेर्दा आजको के अरे सिनारी हेर्ने हो भने क्याप वानमा जो जो छिरे ल बढीमा भनौँ न ल 5जना मान्छे फाइनलमा पास भएर रहेछन् होइन।
हजुर, हो।
अब त्यस्तो हुँदाखेरि त मान्छे डराइहाल्छ कि।
के अरे नेपालमा चाहिँ वर्षेनी कतिजना चाहिँ सिएहरू चाहिँ उत्पादन भइरहनु भएको छ?
अब यस्तो अहिले चाहिँ मलाई ठ्याक्क नम्बर चाहिँ थाहा भएन।
रिजल्ट कि कतिको?
हाम्रो प्राय के हुन्छ त्यो लेभलै वाइज चाहिँ त्यो हाम्रो एडमिसनको त्यो रेजिस्ट्रेसन नम्बर हुन्छ नि, त्यो रेजिस्ट्रेसन नम्बर चाहिँ प्राय त्यो एउटा स्टुडेन्टपछि अर्को स्टुडेन्ट आउँदाखेरि एक एक नम्बर बढेरै आउने हो क्या।
हजुर, ए
भनेको जस्तै अब आज फाइनलमा लगभग 4000 स्टुडेन्ट हुनुहुन्छ होला होइन।
हजुर,
सेकेन्ड लेभलमा हेर्नुहुन्छ भने तपाईँको 12,000 जति स्टुडेन्ट हुनुहुन्छ होला, फर्स्ट लेभलमा 40,000 जति स्टुडेन्ट हुनुहुन्छ होला होइन।
हजुर,
भनेपछि त्यो चाहिँ प्रायः अब त्यो हजुरले एकदम आज भर्खर फ्रेसर जो मान्छेले क्याप वान जोइन गर्नुभयो उहाँको त्यो नम्बर हेर्नु के होइन। जस्तै अब फाइनलमा के अरे एफ यस्तो मतलब त्यो हुन्छ नि केआई यस्तो यस्तो केआई भनेको मतलब त्यो उसको हो, एफएन भन्ने फाइनलको छ, त्यो मतलब कोड पनि हुन्छ कि रजिस्ट्रेसन नम्बरको अगाडि कोड हुन्छ, त्यो कोडको बेसिसमा पनि कतिजना हामीसँग स्टुडेन्ट इनरोल भयो भन्ने कुरा हुन्छ होइन।
हजुर, हजुर,
त्यसरी समग्र हुन्छ भने 40,000 होला क्याप वानमा इनरोल भएको।
मैले चाहिँ भन्न खोजेको लास्टमा रिजल्ट पास भएर निस्किने चाहिँ अहिले प्रत्येक वर्षमा कतिजना चाहिँ निस्किरहनु भएको छ, कति पर्सेन्ट चाहिँ पास आउट रेसियो छ भन्न खोजेको।
त्यो जस्तै अहिलेको लागि टोटल 40,000मा 800 पास भनौँ हामीले, त्यो भने 5% भयो होइन।
हजुर,
अब वार्षिक हेर्नुहुन्छ भने अस्ति रिसेन्टली कति पास हुनुभयो, लगभग 80जना पास हुनुभयो होला एउटा एटेममा होइन।
हजुर,
त्योभन्दा अगाडिको एटेममा 60जना 50-60जना भइरहनु हुन्छ, त्यहाँ 8 5 13 130जना एभरेज नेपालबाट पास भइरहनु भएको छ होइन।
हजुर,
अब इन्डियाबाट आएर नेपालमा काम गर्ने पनि त्यही रेन्जमा हुनुहुन्छ होला।
हजुर,
त्यो हुँदाखेरि लगभग 200 भनौँ न, नेपालमा एक वर्षमा 200जना जति सिए नयाँ मार्केटमा आइरहनु भएको छ।
आइरहनु भएको छ।
हजुर।